कविता सुन्दै गर्दा पनि दिमागमा एकजना मान्छेको चित्र आउँछ, कसै कसैलाई दुईजनाको पनि आउँछ। दुई जसको आउँछ, यो कार्यक्रम सकिएपछि दुबईको बर दुबई भन्ने ठाउँमा एउटा कविता नेपालबाट एकजना साह्रै छुच्चे कवि आउनुभएको थियो। उहाँले कविता सुनाउने क्रममा एउटा कविताको बिचमा चाहिँ मैले तिमीलाई अथवा तपाईँलाई, तँलाई जे भन्छ नाम, तिमीलाई सम्झेको थिएँ भनेर फोन कल टेक्स्टमा भनिदिनु होला। हुन्छ, टेक्स्ट गरेर भनिदिनु भने छेउ यहीँ हुनुहुन्छ भने कसै कसैको त यहीँ पनि हुनुहुन्छ होला छेउमै, मैले तिमीलाई नि सम्झेँ भन्नुभयो। अस्ति क्यालिफोर्नियाको एउटा कार्यक्रममा चाहिँ मैले यो कविता सुनाएको थिएँ, अनि जोडी आउनुभएको रहेछ सँगै, अनि मैले यो भनेँ अनि सुनाएँ। सुनाइसकेपछि उहाँ जोडीले के भन्नुभयो भने, तपाईँले यो कविता 3 वर्ष अगाडि सुनाइदिएको भए के जान्थ्यो? तपाईँहरू कोही यदि जोडी आउनु, कोही हुनुहुन्छ जोडी आउनुभएको दुईजना सँगै? भाउजू खै नि? ए नमस्ते भाउजू, सँगै बस्नुभएको हुन्थ्यो। यदि जोडी आउनुभएको छ भने चाहिँ जो जो जोडी हुनुहुन्छ, यो कविता विशेष गरी जो एक्लै एक्लै हुन्छ उहाँहरूको लागि हो, र जो जोडीमा बाँधिनु भएको छ उहाँहरूलाई चाहिँ ठिक भयो भएन भनेर थाहा पाउनको लागि हो, बदल्न त केही सकिन्न अहिले। ए जहाँ भयो नि भयो सर, जोडी भयो त भयो, यो अस्तित्वमा हुनु पऱ्यो। यो कविताको नाम उसको हुनु, करिब 3.5 मिनट जतिको छ। अब अलिकति सिपी रोकेर सबैले बसिदिनु भयो भने आराम हुन्छ सर। मेरो सकिनै सकिन लागेको छ, एकछिन झेलिदिनु होला। चेलीबेटीलाई चाहिँ ठाउँ दिइहाल्नुपर्छ। अनि हामी पनि सँगै लिउँला सर सेल्फी, म पनि आउँछु सर एकछिन। कविता सुना।
तपाईँ यस्तो क्वालिटी छैन। हजुर, त्यस्तो क्वालिटी छैन।
हस्। हस्, दिदी यता फर्किदिनु भयो भने मलाई सजिलो। दुईजनाकै खबर एकदम राम्रो छ, मैले अघि सोधेको। मेरो सानो अनुरोध चाहिँ अरू अरू कार्यक्रममा जाँदाखेरि पनि तपाईँहरू ढिलो आउनुभयो भने चाहिँ खबरहरू सोध्न नथाल्नु कि एकअर्कालाई, किन कार्यक्रम चलिरहेको हुन्छ अनि उहाँहरूको खबर यसै ठिक हुन्छ, राम्रो कार्यक्रम छ भने ठिक हुन्छ। हजुर, सुबिस्ता। अहिलेसम्म मैले ठिकठाक राखेको छु, ढानिरहेको छु। अब दुईवटा जति कविता सुनाउँछु अनि त्यसपछि। हस्। यो कविताको नाम उसको हुनु, र फेरि पनि दोहोऱ्याउँछु, यो कविता 3.5 मिनटको छ। तपाईँको दिमागमा जो मान्छे आउनुहुन्छ, एकजना दुईजना आउनु भने नसुनाउनु होला, झगडा हुन्छ। एकजनाले चाहिँ मैले तिमीलाई सम्झेको थिएँ भन्नु होला। हस्, भरिरहेको त थाहा छ मलाई, टेक्सास गएर भनौँ। जो मान्छे तिमी बाहेक अन्त सुरक्षित छैन, जो मान्छे तिमी बाहेक अन्त सुरक्षित छैन, जो मान्छे बाहेक तिम्रो अन्त्य सुरक्षित छैन, उसको हुनु तिमी। जो मान्छे तिमी बाहेक अन्त सुरक्षित छैन, जो मान्छे बाहेक तिम्रो अन्त्य सुरक्षित छैन, उसको हुनु तिमी कसै गरी पनि, कसै गरी पनि उसको हुनु तिमी घट्दैनौ तिमी, उसको हुन पग्लिनै परे पनि सागरको हुन पग्लिँदा घट्दैन हिमाल पनि। तिमी उसको हुनु, तिमी उसको हुनु जसले तिमीलाई नाङ्गो देख्न तिमीले कपडा फुकाल्नु पर्दैन। तिमी उसको हुनु जसले तिमीलाई नाङ्गो देख्न तिमीले कपडा फुकाल्नु पर्दैन। तिमीले कपडा फुकालिसकेपछि जसले तिमीलाई नाङ्गो देख्दैन तिमी उसको हुनु। जसले तिम्रो गल्ती सबैभन्दा पहिले पकडछ, जसले तिम्रो गल्ती सबैभन्दा पहिले पकडछ तर तिम्रो गल्ती पकडेर बसिरहँदैन, तिमी उसको हुनु। जिन्दगीले चिसो पुस दिएको बेला जो तिम्रो घाम हो, जिन्दगीले सुक्खा चैत दिएको बेला जो तिम्रो वर्षा हो, जिन्दगीले सुक्खा चैत दिएको बेला जो तिम्रो वर्षा हो, जिन्दगीले चिसो पुस दिएको बेला जो तिम्रो घाम हो, जोसँग काम गर्नु तिम्रो लागि आराम हो, जोसँग काम गर्नु तिम्रो लागि आराम हो, जोसँग आराम गर्नु तिमीलाई सबभन्दा मनपर्ने काम हो, तिमी उसको हुनु। सपनामा, अझ दोहोरिरहने सपनामा कुनै अग्लो भिरबाट तिमी खसिरहँदा तल अँध्यारोमा जो छ जस्तो लाग्छ तिमी उसको हुनु। मरेको मान्छे बोक्दा त मान्छे गल्छन् र जिउँदाहरूले काँध फेर्छन्। मरेको मान्छे बोक्दा त मान्छे गल्छन् र जिउँदाहरूले काँध फेर्छन्। यो जिउँदो जिन्दगीले त झन् तिमीलाई कति गलाउला। यसरी गलेको बेला तिमी एकैछिनलाई भए पनि आफ्नो जिन्दगी कसको काँधमा राखिदिन सक्छौ? तिमी उसको हुनु। तिम्रो दाँतमा डर अड्किएर, तिम्रो दाँतमा डर अड्किएर डरले तिमीलाई रातभरि निदाउन नदिइरहेको बेला जो तिम्रो जिब्रो हुन्छ तिमी उसको हुनु। जसको जिब्रोले बोलेको सबैभन्दा मिठो कुरा तिम्रो हुन्छ, तिमी उसको हुनु। जसलाई भेटिसक्दा तिम्रो जिउले जिउ नै बिर्सिन्छ, जसलाई भेटिसक्दा तिम्रो जिउले जिउ नै बिर्सिन्छ, तिमी उसको हुनु। जो छुटिसक्दा तिम्रो जिउले जिउ नै बिर्सिन्छ, तिमी उसको हुनु। तिम्रो मनलाई सबभन्दा मनपर्ने गीत, तिम्रो मनलाई सबभन्दा मनपर्ने गीत तिम्रो कानमा बजिरहेको बेला तिम्रो हृदयमा जसको चित्र आउँछ तिमी उसको हुनु। एकजना मात्रै बाँकी रहँदा, एकजना मात्रै बाँकी रहँदा जो बाँकी रहोस् जस्तो लाग्छ तिमी उसको हुनु। एकजना मात्रै बाँचिरहँदा जो बाँचिरहोस् जस्तो लाग्छ तिमी उसको हुनु। धन्यवाद। कसको मनमा एकजना मात्रै आउनुभयो?